साथीहरू, यो देशमा साँच्चीकै गरिब म बाँच्न नपाउने हो। साँच्चै गरिब यो देशमा ट्याक्स पेयर र मतदाता मात्रै हो, करदाता र मतदाता मात्रै हो। के हो त साथीहरू? राज्यले दुई थरीको कानुन बनाएर एक थरी नेताहरूको लागि, मन्त्रीहरूको लागि उपचार व्यवस्था गर्ने गरी भने जनताहरूलाई जेसुकै गरोस् भनेर छोड्नुपर्ने अवस्था हो भने कानुन त गराऊ, तर कानुनले सबैलाई बराबर हो, सबैको जनताको स्वास्थ्य शिक्षाको चाहिँ निःशुल्क ग्यारेन्टी, उपचारको ग्यारेन्टी गरिएको छ भनेर संविधान त तिमीहरूले व्यवस्था गरेका छौ भने त्यो संविधान त कार्यान्वयन गर्न तिमीहरू लाग्नुपर्छ, न कि कुनै पनि परिवारका पत्नी पति पत्नी एउटा क्यान्सर जस्तो प्राणघातक रोग लागेकै आधारमा मानसिक रूपमा विक्षिप्त भएर गएर नदीमा हाम फालेर मर्न नपरोस्। जनताकै बलमा राज्य बलियो हुने हो। राजाले भनेका थिए प्रजा मोटा भए देश मोटा हुन्छ भनेर। आज जनताले जनतालाई मारेर देश मोटो बनाउने प्रयास गरिँदैछ। यो अति असम्भव कुरा हो साथीहरू। जतिसक्दो भिडियो सेयर गर्नुहोला। धन्यवाद, नमस्कार। नमस्कार साथीहरू, के राज्य यिनीहरूको होइन? हेर्नु साथीहरू, काभ्रेपलाञ्चोकको भुम्लु गाउँपालिका 8 स्थित दुलालेश्वर महादेव मन्दिर नजिकबाट सुनकोशी नदीमा बेपत्ता भएका वृद्ध दम्पतिको खोजी दोस्रो दिन पनि जारी रहेको छ। किन उनीहरूले त्यहाँ हाम फाले त? सुन्नु है साथीहरू, 2083 साउन 20 गते साँझ करिब 5 बजे दोलालघाटको भित्री बजारमा 68 वर्षीय केदारनाथ पराजुली आफ्नो 67 वर्षीय पत्नी तिलकुमारी पराजुलीलाई पिठ्युमा बोकेर हिँडिरहेको दृश्य स्थानीयले देखेका थिए। केही समयपछि मन्दिर नजिकबाट सुनकोशीमा दुईजना बेपत्ता भएको खबर फैलिएपछि खोजी अभियान सुरु गरिएको थियो। घटना लगत्तै प्रहरी चौकी पाँचखाल र दोलालखालबाट खटिएका टोलीले नदी क्षेत्रमा खोजी सुरु गरे। हाल सशस्त्र प्रहरी समेत ऱ्याफ्टिङ बोटसहित खोजी अभियान जुटिएको छ, तर समाचार तयार पार्दासम्म दुवैको अवस्था खुल्न सकेको छैन। मण्डन देउपुर नगरपालिका 7 का वडाध्यक्ष विष्णुप्रसाद पौडेलका अनुसार बेपत्ता हुने दम्पति सोही वडाका कुन्ता बेसी निवासी हुन्। परिवारमा एक छोरा बुहारी, एक नाति, एक नातिनी तथा विवाह भइसकेका 3 छोरी छन्। उनीहरू छोरा बुहारीसँगै बस्दै आएका थिए। वडाध्यक्ष पौडेलका अनुसार तिलकुमारी पराजुली बोनम्यारो क्यान्सरबाट पीडित थिइन् र नियमित उपचार गराइरहेकी थिइन्। यद्यपि परिवारमा कुनै उल्लेख्य कलह नभएको जानकारी आफूले नपाएको उनले बताए। उनका अनुसार दम्पति आफैले गाडीको व्यवस्था गरेर दोलालघाट पुगेका थिए। बजारसम्म गाडीमा पुगेपछि केदारनाथले पत्नीलाई पिठ्युमा बोकेर सुनकोशीतर्फ गएको तथ्य खुलेको छ। तर के कारणले उनीहरू बेपत्ता भए भन्ने विषय अझै खुल्न सकेको छैन। प्रहरीले घटनाबारे थप अनुसन्धान सँगै खोजी अभियानलाई निरन्तरता दिएको छ। एउटा क्यान्सरको उपचार गर्नका निम्ति जनता नसकेर पिठ्युमा बोकेर गएर सुनकोशी नदीबाट हाम फालेर मर्नुपर्ने अवस्था छ साथीहरू यो देशमा। अनि त्यो नागरिकको चाहिँ यो देश हो कि होइन? त्यो नागरिकले चाहिँ यो देशप्रति योगदान छ कि छैन? कुनै पनि देशले नागरिकता दिन्छ भने त्यो नागरिकलाई त्यसले रक्षा गर्न सक्छ कि सक्दैन? कुनै पनि देशले त्यो व्यक्तिसँग, त्यो नागरिकसँग ट्याक्स लिन्छ, कर लिन्छ र अनेक थरीका चाहिँ राज्यले पाउनुपर्ने, प्राप्त गर्नुपर्ने चिजहरू उनीहरूसँग लिन्छ, असुल उपर गर्छ भने त्यो राज्यले तिनको सेवा, सुरक्षा र स्वास्थ्यको निम्ति ख्याल गर्नुपर्ने हो कि होइन? कि यो देशमा साँच्चीकै कानुन त नेतालाई मात्र उपचार गर्ने पैसा छ भनेर भन्नु पर्यो, होइन भने जनताले पनि उपचार नपाएर सुनकोशीमा गएर मर्नुपर्ने अवस्था नबनोस् भनेर भन्न मिल्छ कि मिल्दैन? आजको दिनमा हामीले यही कुरा भन्दै गर्दा बालेन सरकारलाई असफल बनाउनका निम्ति तिमीहरू लाग्यौ भनेर कमेन्ट आउँछ, गाली गलौज आउँछ साथीहरू। त्यसो भएर हामी भन्छौँ यस्ता खालका नागरिकहरूको पनि यो सरकार हो, यस्ता खालका नागरिकहरूको पनि यो के हो त अभिभावक हो। सागको मुठो बेच्ने नागरिकलाई पनि यिनीहरूले धरपकड गरेकै छन्। तपाईँको चाहिँ बाटोको छेउमा पसल गरेर बसेर गुजारा चलाउनेलाई पनि तपाईँको अटोसितै तल गुल्टाइदिएका छन्। छात्राहरूको मोबाइल पानीमा हालिदिएर फालिदिएका छन्। साथीहरू, यो देशमा साँच्चीकै गरिब म बाँच्न नपाउने हो। साँच्चै गरिब यो देशमा ट्याक्स पेयर र मतदाता मात्रै हो, करदाता र मतदाता मात्रै हो। के हो त साथीहरू? राज्यले दुई थरीको कानुन बनाएर एक थरी नेताहरूको लागि, मन्त्रीहरूको लागि उपचार व्यवस्था गर्ने गरी भने जनताहरूलाई जेसुकै गरोस् भनेर छोड्नुपर्ने अवस्था हो भने कानुन त गराऊ, तर कानुनले सबैलाई बराबर हो, सबैको जनताको स्वास्थ्य शिक्षाको चाहिँ निःशुल्क ग्यारेन्टी, उपचारको ग्यारेन्टी गरिएको छ भनेर संविधान त तिमीहरूले व्यवस्था गरेका छौ भने त्यो संविधान त कार्यान्वयन गर्न तिमीहरू लाग्नुपर्छ, न कि कुनै पनि परिवारका पत्नी पति पत्नी एउटा क्यान्सर जस्तो प्राणघातक रोग लागेकै आधारमा मानसिक रूपमा विक्षिप्त भएर गएर नदीमा हाम फालेर मर्न नपरोस्। जनताकै बलमा राज्य बलियो हुने हो। राजाले भनेका थिए।
प्रजा मोटा भए देश मोटा हुन्छ भनेर। आज जनताले जनतालाई मारेर देश मोटो बनाउने प्रयास गरिँदैछ। यो अति असम्भव कुरा हो साथीहरू। जतिसक्दो भिडियो सेयर गर्नुहोला। धन्यवाद, नमस्कार।